बाल दिबसको अवसरमा हाम्रो विद्यालयमा सञ्चालित यो कार्यक्रममा म पनि कक्षा 10 की अनमोल Pariyar भाग लिन पाउँदा आफूलाई गौरवान्वित ठान्दछु। आजको मेरो विषय रहेको छ बाल दिवस। बाल दिवस भन्ने बित्तिकै सबै बालबालिकाहरूसँग जोडिएको छ। बालबालिका भन्नाले मानिस जन्मिएपछि वयस्क नहुँदासम्मको अवधि हो। यो समयमा उनीहरूले आफू खुसी केही पनि गर्न सक्ने अवस्थाको हुँदैनन्। उनीहरू पारिश्रमिक हुन्छन्, कसैको सहारा बिना बाँच्न सक्दैनन्। त्यसैले बाल दिवस भन्ने बित्तिकै उनीहरूका हक अधिकारसँग जोडिएका हुन्छन् भने यो उमेर भनेको गाँस बास कपास, शिक्षा, स्वास्थ्य र सुरक्षा सबै कुरा प्राप्त गर्नुपर्ने उनीहरूको अधिकार हो। सुरक्षा सबै कुरा प्राप्त गर्नुपर्ने उनीहरूको अधिकार हो। आफ्ना अभिभावकहरूले पुरा गरिदिनु पर्ने उनीहरूको दायित्व हो भने आफ्ना अभिभावक नभएका बालबालिकाहरूको खण्डमा राज्यले नै आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो। किनभने यति बेलाको अवस्था भनेको उनीहरू आर्थोपार्जनका लागि पनि कार्य गर्न सक्ने अवस्थाका हुँदैनन्। समाजमा रहेका बालबालिकाहरूलाई गाउँ समाज र राष्ट्रले उचित शिक्षा दीक्षा दिन सक्नुपर्दछ। उनीहरूलाई सत्मार्गमा हिँडाउन सक्नुपर्छ। कुशल, सक्षम, इमान्दार, लगनशील र नेतृत्वदायी गुणहरूको अभिवृद्धि गराउन सक्नुपर्छ। हामी कलिका बालबालिका भनेको काँचो माटो जस्ता हुन्, जसलाई।
From grade 10 and stand here to present myself by giving a short speech on the topic Children's Day. Before starting my speech, I would like to ask everyone, when do we celebrate Children's Day? With kindness and care, let's our love show. Together we can light way ahead for every child a future filled with brave. Do you know from which group people are known as children? Those people who are under 10 are known as young childs, and those people who are above 10 but under 18 are known as teenagers. Those are the people who celebrate Children's Day. Children's Day is a special occasion dedicated to honoring and celebrating the young minds who will shape our future.
व्यवस्थापन हुन हार्दिक अनुरोध गर्दछु।
त्यो dance अलिक volume चाहिँ सानो।
यी बालिकाहरूको नमेटाइदेऊ अधिकार, यी